आदरणीय दर्शक महानुभावहरू, आज हामी दैलेख जिल्लाको नौमुले गाउँपालिकाको वार्ड नम्बर 3 बुहारी भन्ने गाउँमा आइपुगेका छौँ, जहाँ हामीले हजुरहरूलाई एकदमै पुरानो संस्कृतिमा बाँचिरहेको एउटा पानी घट्टको दृश्य अवलोकन गर्न गइरहेका छौँ, जहाँबाट हामीले हाम्रो दैनिक जीवनमा प्रयोग हुने अन्नबालीहरू धान, गहुँ, जौ, मकै जस्ता अन्नबालीहरूबाट पिठोको रूपमा केही हामीले परिणत गर्न सक्छौँ, जसले गर्दा हाम्रो दैनिक जीवनमा हामीले खाने रोटीदेखि लिएर हाम्रो चामल भयो, आँटो भन्छ, ढिँडो भन्छ, सम्पूर्ण परिकारहरू एउटा घट्टको माध्यमबाट नै परिणत गरेर आजको दिनसम्म पनि यस्तो प्रक्रियाबाट हाम्रो गाउँघरमा चलिआएको चलन चल्ती जिउँदै नै छ, स्थायित्व नै छ भन्ने धारणाका साथ हामी यस घट्टमा हुन जाने विभिन्न प्रक्रियाहरू देखाउन गइरहेका छौँ, जसले गर्दा हजुरहरूले यस पानी घट्टोबाट कसरी एउटा मकैदेखि पिठोमा परिणत हुन्छ भन्ने हजुरहरूले अवलोकन गर्न सक्नुहुन्छ, हजुरहरूले देख्न सक्नुहुन्छ। जसको कारणले अझै पनि रहेको पुराना संस्कृति तथा चालचलनहरूलाई हजुरले अझै पनि महसुस गर्न सक्नुहुन्छ। यो एउटा दैलेख जिल्लाको एकदम हिमाली भनौँ या महाभारत पर्वतमा रहेको एउटा गाउँदेखि नै हजुरहरूलाई यो सानो कोसेली अथवा यो सानो जानकारी सूचनाहरू हजुरहरूलाई प्रदान गर्दछु। यस पानीघट्टको दृश्य हामीले देखाउन गइरहेका छौँ, हामी सँगसँगै रहनुहोला। हजुरले अघि माथिदेखि पानी झरेको देख्नुभयो, त्यो झरेको पानीदेखि यो एउटा पानी घट्टको नामले चिनिने दैलेख जिल्लाको एउटा ठाउँमा रहेको घट्ट हो, जहाँ माथिबाट मकै हालेर यहाँ पिठो बनाउने कार्य गरिन्छ। जुन हाम्रो सहर बजारमा एउटा मिलमा मकै राखेर पिठो बनाइन्छ, त्यस्तै यहाँ हामीले मकै राखेर हजुरले देख्न सक्नुहुन्छ यहाँ मकै यस्तो झरिरहेको, यो मकैबाट हामीले यो दैनिक रूपमा रोटीहरू खाइरहेका छौँ। यो रोटी खाने पिठोहरू हामीले यसरी मसिनो गरी एउटा स्वादिष्ट अर्ग्यानिक हाम्रो गाउँघरमा पाइने मकैको सदुपयोग गरेर पिठो उत्पादन गरेर हामीले यहाँ कसरी यो जीवन जीविकोपार्जन गर्ने एउटा माध्यम बनेको छ। हजुरले देख्न सक्नुहुन्छ कि यो एउटा पानी घट्टको रूपमा पनि अझै नेपालमा यस्तो विभिन्न सानो सानो गाउँहरूमा यस्तो ऐतिहासिक तथा पुराना पुराना संस्कृति बोकेका ठाउँहरू रहेको छन्। हजुरले निहालेर हेर्न सक्नुहुन्छ। यसबाट हजुरले मकै मात्रै नभएर गहुँ, धान, जौ जुनसुकै अन्नबालीहरूबाट हजुरले पिठोहरू उत्पादन गर्न सक्नुहुन्छ।
हामीले यस पानी घट्टको अवलोकन गर्ने क्रममा यहाँ रहेका यो घट्टको जसरी सञ्चालनमा आउँछ यही गर्ने क्रममा हामीले अवलोकन गर्ने क्रममा यही घट्टमा आफ्नो जीवन बिताइरहेका भाइ यहाँ हामीले उहाँसँग दुई चारवटा कुराकानी गर्न गइरहेका छौँ, जसले गर्दा यो हाम्रो भविष्यमा हाम्रो सन्ततिहरूले कसरी यो घट्टको बारेमा जानकारी पाउनुहुन्छ भन्ने हिसाबले केही सूचनाहरू प्रदान गर्न गइरहेका छौँ। र यो घट्टको सञ्चालक हाम्रो भाइलाई यहाँ केही प्रश्न गर्न गइरहेका छौँ। यस घट्टको सञ्चालक भाइको नाम के हो?
मेरो नाम रविन्द्र बुढा मगर।
भाइले यो घट्ट चलाउन लाग्नु भएको लगभग कति वर्ष जति हजुरको अवधि भयो?
लगभग मसँग 3 पुस्ता हुन्छ। मेरो बाजेहरूले र यो सबै नौमुली गाउँपालिका वडा नम्बर 3 दुवारी साबीको चाहिँ वडा नम्बर 7 हामीहरू सबै गाउँलेले चाहिँ बनाएर पहिला यस्तै चलाइरहेका थियौँ होइन। पछि कसैले नगराएर हाम्रो बाजेले सुरुमा बनाउनु भएकोले म चाहिँ बाबालाई पनि चिन्दिनँ है, ए बाजेलाई नि देखेन मैले। अनि हाम्रो बाजेदेखि लिएर बाबा अनि अहिले म लगभग भनौँ यो घट्ट राम्रैसँग सञ्चालन भइरहेको छ। हामीले चाहिँ गाउँलेहरूलाई जीवन निर्वाह गर्ने एउटा जस्तै हुन्छ नि, गाउँघरमा आफै उब्जेको अन्न बालीहरू चाहिँ परिकार परिकारले बनाएर यहाँ पानीघट्टमा पिसेर हामी चाहिँ जीवन निर्वाह गरिरहेका छौँ।
हजुरले यो घट्ट सञ्चालन गर्ने क्रममा यस घट्टमा जस्तै हजुरहरूको धान गहुँ मकैहरू पिसानी गर्नुहुन्छ, यस बापत हजुरहरूले एउटा आर्थिक रूपमा हजुरले के यसको केही पारिश्रमिक श्रमिक अथवा यसको ज्याला कुन रूपले लिनुहुन्छ हजुरहरूले?
अब चाहिँ हामी चाहिँ ज्याला लिन्छौँ होइन, लिँदैन, तर हामीले यसरी टोकी टोकाइ यति ल्याऊ यति ल्याऊ यति भन्दैन होइन। अब पिस्न आउनुहुन्छ घट्टमा पानीघट्ट, अब सबैको सुविधाको लागि हो। अझ अब उहाँहरूले हामीलाई अब मिहिनेत गरेछ, दुःख गरेछ, हामीले उ गर्नुहुन्न भनेर अब उहाँहरूले जति दिनुहुन्छ होइन, जति हामीलाई राखिदिनुहुन्छ हामी त्यति नै लिएर जान्छौँ।
यस गाउँमा रहेको यो पानी घट्टको निर्माण तथा सञ्चालन गर्नुको कारणहरू हजुरलाई केही जानकारी छ भने भनिदिनुहोस्।
हामीले बुझे जस्तै कि अब यो गाउँको सेवा सुविधाको लागि, जस्तै गाउँमा अरू केही सुविधाहरू छैन, मिल छैन, बिजुली बत्ती छैन होइन। त्यसैले चाहिँ हामी सबै गाउँलेहरूलाई चाहिँ सेवा मिलोस् एउटा होइन, हाम्रो उब्जने दैनिक उब्जाउ हुने खेतीबालीहरूलाई चाहिँ कसरी हामीले बनाएर खाने भन्ने त्यसलाई अब सबै सल्लाह गरेर यसरी चाहिँ अब सेवा सुविधा दिनको लागि हामी सहयोगको भावना त्यस्तो छ।
एउटा सहयोगको भावना पनि, यस गाउँमा रहेको यो पानी घट्टको अवलोकन हजुरहरूले गरिसक्नुभयो र यस घट्टको सञ्चालक हाम्रो रविन्द्र बुढा मगरसँग पनि दुई चारवटा केही जानकारी सूचनाहरू पाइसक्नुभयो र यो हाम्रो भावी पुस्ताहरूले प्रयोग गर्दै आइरहेको घरेलु एउटा सानो स्रोत र साधनको रूपमा रहेको पानी घट्टको अस्तित्व बचाउनको लागि हामीले दिनौँ दिन यस्ता इतिहास बोकेका हाम्रो संस्कृति झल्काउने साना साना पुरातात्विक तत्त्वहरूलाई पनि हामीले मध्यनजर गर्दै यो भावी पुस्ताहरूले यो यसको बारेमा अझै जानकारी पाउन् भन्ने हिसाबले हामीले यो भिडियो हजुरहरूलाई प्रस्तुत गरेका छौँ। यसको लागि हाम्रो रविन्द्र भाइलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र हामीलाई आशा छ कि यो भिडियोदेखि हजुरहरूले केही न केही रूपमा त थोरै भए पनि जानकारी पाउनुभयो होला। र यति भन्दै यो म यहीँ हजुरहरूलाई बिदाई गर्न चाहन्छु। हस्त धन्यवाद।